नमस्कार, म रुद्र प्रसाद सुवेदी, अर्गौकालीका मल्टि एग्रो फर्मको सञ्चालक।
यो एग्रो फर्म सञ्चालन गर्दै हुनुहुन्छ, यो सञ्चालन गर्ने सोच चाहिँ कसरी आयो?
यो हाम्रो रिटायर्ड लाइफ भइराखेको बेला 2071 सालमा हामीले यो मल्टी एग्रो फर्म सञ्चालन गर्ने भन्ने सोच आयो साथीहरूको, र सबै साथीहरू मिलेर चाहिँ गरौँ न भनेर चारजना हामी साथीहरू सञ्चालनको लागि अग्रसर भइयो। त्यसमध्येमा पुराना जुन साथीहरू थिए उहाँहरूलाई मौका पाएन अथवा समय भएन भनेर उहाँहरू यसमा समावेश भएन। लास्टमा अरू अरू साथीहरू समातेरै यही एग्रो फर्म चलाइयो, चलाइराखेको छ हैन। कोही कोही साथीहरूलाई मन परेन, फेरि उहाँहरू जाने, अर्को साथीहरू नयाँ इन्ट्रेस्टेड भएका आउने भएर यो यस्तै यस्तै तरिकाले यो सञ्चालन हुँदै गएको मा अहिले अब हाल चाहिँ हाम्रै आफ्नै फ्यामिलीहरू मात्रै बढी भयो। यसमा एकजना साथी हुनुहुन्छ पोखराका, लेखनाथ सापकोटा भन्ने वकिल, उहाँ मात्रै रहनुभयो, बाहिरी मान्छे भन्ने, नत्र हामी सबै एउटै घर परिवारकै मान्छेहरू भइयो। यसरी चाहिँ नि यहाँ सञ्चालन भएर आइराखेको छ हालसम्म। अब यसमा अहिलेसम्म ठिकै ठिकै छ भनौँ न। अब सरकारी निकायबाट कुनै पनि आएको छैनन् यस्तो सोधपुछ गर्ने, जस्तो हजुरहरू आउनुभयो होइन। अब यो चाहिँ बडा ठुलो, आफूलाई पनि बडा खुसी लाग्छ, ए कोही सोधपुछ गरिराखेका छन् होइन। यो मेरो आवाज, हाम्रो आवाज चाहिँ नि माथिसम्म पुग्छन् कि, असल निकायसम्म पुग्छ कि, जसले यो कृषि गरिराखेको फर्महरूमा किन त निरीक्षण पुगेन, किन त्यो अनुदानहरूबाट उहाँहरू छुट्नुभयो भन्ने खाले कुराहरू पनि पुग्छ कि यही सञ्चार माध्यमद्वारा, यही नै आश गरेका छौँ हामीले। अनि तपाईँ आइदिएकोमा धेरै धेरै धन्यवाद, हामीलाई बहुत खुसी लागेको छ।
अनि सञ्चालन गर्नुभएको छ, के छ, कति सालबाट सुरु गर्नुभयो यो र अहिलेको यो अहिलेसम्म आइपुग्दा के कस्तो सन्तुष्टि चाहिँ के कतिको प्राप्त गर्नुभएको छ?
यो 2071 सालबाट सञ्चालन भएको, तर हामी अन्जान, यो विषयवस्तुमा त्यति राम्रो नजानेका, सुरुवात गर्दाखेरि हामीलाई धेरै कठिनाइहरू आइपर्यो। अनि हाल त अब हामी केही यसमा बुझी पनि सकेँ, केही एक्सपिरियन्स पनि भयो र अब बल्ल प्रगति हुँदैछ। अब यसरी त अहिले केही पनि उपलब्धि त भएन, तापनि हाम्रो चाहिँ प्रगति नभए पनि इन्डाइरेक्ट सबै जस्तो प्रगति भएको भनेको इन्डाइरेक्ट देखिराखेको छ, डाइरेक्ट नदेखिए तापनि। यसमा चाहिँ भरिभराउ माछाहरू, अब चाहिँ गाईबस्तुहरू होइन, अब चाहिँ वृक्षहरू हामीले रोपण गरेको, यो वृक्ष भन्दाले चाहिँ यो आम लिचीहरू होइन, केराहरू, यी केराहरू त यो माटोमा नसुहाए रहेछ, मतलब माटो यसको लागि मेल नखाएको भनौँ। अनि अरू चिजको लागि चाहिँ ठिकै छ, आँपहरू पनि फल्नु थालेछ, फलेछ, दिएछ अलिअलि गरेर। अब प्रत्येक वर्ष यो ठुलो वृक्ष हुँदै जाला, अब झन् त्यसबाट पनि राम्रै होला भन्ने आशा गरेका छौँ।
जस्तो यो सरकारले कृषिमा अनुदान दिने भनेर कृषिमा आधुनिकीकरण गर्ने भन्ने सोच ल्याइरहेको छ, के छ कृषि अनुदान सरकारबाट प्राप्त कतिको सहज भयो, तपाईँले प्राप्त गर्नुभयो, के भयो यसमा चाहिँ?
यस्तो हाम्रो साथीहरू पहिला बसेको बेलामा केही चाहिँ नि अब यो महाजाल, यो फ्रिज भनेर चाहिँ नि यस्ता सानसाना चिजहरू चाहिँ दियो। हाम्रो यो चाहिँ नि मल्टी एग्रो फर्म भएको हुनाले यो प्राइभेट लिमिटेड हामीले बनाएको, हाम्रो चाहिँ नि अब धेरै यसमा चाहिँ नि लगानी पनि हाम्रो भइसक्यो अब। तर हामीले चाहिँ नि त्यस्तो सही अनुदानहरू चाहिँ नि केही पनि पाएन यसमा चाहिँ होइन। अब त्यो एक आध लाख रुपियाँ दिएर पोखरी सफाको लागि बजेट आछ भन्ने त्यसैमा समावेश गराइदिने, कुनै निकाय पनि हामी पनि चल्नु नजानेका होला होइन, कुनै निकाय पनि निरीक्षणमा आएन यत्रो ऊ हुँदा पनि होइन, भन्दाखेरि हामीलाई बाटो देखाइदिने भएन मार्गदर्शक, त्यो भएर पनि हामी पछि परेको होला।
जस्तो यो पोखरी मात्रै होइन, एउटा एग्रो फर्म नै सञ्चालन गरिरहनु भएको छ, यहाँबाट के के उत्पादन हुन्छ?
यहाँबाट अहिले हाम्रो दुध उत्पादन हो र माछा उत्पादन।
माछा र दुध हाम्रो हामीले माछाको भुरा उत्पादन गर्ने सुरु गर्नलाई ट्याङ्कीहरू बनाइराखेका छौँ त्यो माछा हेचरीको लागि। तर हाम्रो चाहिँ बजेटकै अभावले त्यो आस्ते एकदम एकदम स्लोली त्यसलाई चाहिँ हामीले उ गरिराखेका छौँ। अब हुनसक्छ आगामी दिनमा केही सरकारको तर्फबाट पनि अलिकति निगाह भयो भने हाम्रो त्यो स्पिडमा जाला कि। अब आफ्नो आर्थिक हेरी हेरी हामीले चलाइराख्नु परेछ, यहाँको रोटेसन पनि नबिग्रियोस्, अरू ठाउँबाट पनि ऊ नहोस् भनेर त्यसरी गरेको हुनाले यो अलिक ढिलो भएको छ।
माछा उत्पादनसँगै तरकारी फलफुलका बिरुवाहरू पनि लगाउनु भएको छ अनि गाई भैँसीहरू पनि छन् यहाँनिर, गाई भैँसीको पनि फर्म रहेको छ।
हजुर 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 हजुर।
के छ, कतिवटा जति गाई छन्, भैँसी के कतिवटा छ यहाँ चाहिँ?
गाईहरू अहिले मेरो 11वटा गाई छ, भैँसीहरू 5वटा छ, अनि बाछा बाछी चारवटा पाँचवटा बाछा बाछी पनि छ, अनि 8वटा पाडापाडीहरू छन्।
के छ, दैनिक कति लिटर जति दुध जान्छ यहाँबाट?
दुध हाम्रो 80-90 लिटर लगभग दुध जान्छ। अब कोही ब्याउने कोही थारो हुँदै जाने, अब त्यही त हो क्रमशः त्यसरी रोटिन भइराखेको छ। हाम्रो लक्ष्य छ 150 लिटरसम्म पुऱ्याऊँ कि भन्ने अहिलेको हालको योजनामा त्यो परेको छ। तसर्थ अब फेरि गाई बस्तुहरू अरू थपिँदै जाने छ।
जस्तो तपाईँले अघि नै भनिसक्नुभयो, यो मैले बुझेको र मैले जानेको पेसा होइन, तैपनि मैले गरिरहेको छु भन्नुभएको छ। के छ, कतिको सन्तुष्टि हुनुहुन्छ यो व्यवसायबाट?
हजुर। अलिकति ढङ्ग नपुगेर असन्तुष्टि पनि म मानेको छैन, ढङ्ग नपुगेको हो। सन्तुष्ट त सन्तुष्ट नै गर्छ जस्तो लाग्छ। पेसा हो, पेसामा चाहिँ लगनशील भएमा अवश्य पनि त्यसले चाहिँ केही हामीलाई चाहिँ मुनाफा देला।
तपाईँ जस्तै यसै व्यवसाय सञ्चालन गर्न बस्न खोज्नुभएका कृषकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले राम्रो हो कृषि पेसा भनेको चाहिँ सबभन्दा राम्रो। मेहनत उसमा ध्यान अलि बढी दिनु पर्यो, मेहनत गर्नु पर्यो, अनि राम्रो पेसा हो यो। कसैको शरण पर्नु पर्दैन, आफूलाई नै एकदम सन्तोष हुन्छ, ठिक छ मैले काम गरिसकेको छु, काम गर्दैछु इत्यादिहरूको सन्तुष्ट हुन्छ।
के छ, कतिजना कर्मचारी हुनुहुन्छ यो व्यवसायमा?
अहिले हाम्रो यहाँ काम गर्ने कर्मचारी चाहिँ नि 5 जना छन्। अब अरू चाहिँ अब फेरि बिस्तारै वृद्धि हुँदै जाला जस्तो छ। अब माछाको हेचरी सुरु गरेपछि, माछा भुरा उत्पादन गर्न थालेपछि चाहिँ नि अलिक कामदार अझै 3-4 जना चाहिने हुन्छ, जसमध्ये प्राविधिकहरू पनि चाहिने भएको हुनाले त्यो चाहिँ पछि अहिले सल्लाह मात्रै लिएका छौँ। उहाँहरूलाई चाहिँ हामीले यसमा समावेश गरेका छैनौँ, उहाँहरूको सल्लाहमा गइराखेका छौँ। यो योजना तयार भइसकेपछि बल्ल उहाँहरूलाई हामीले कन्सल्टेन्सी बनाउने अथवा के गर्ने त्यो उहाँहरूसँग बसेर हामी सल्लाह गरेर नै राख्नु पर्ला।
जस्तो अन्तिममा छौँ, यहाँले उत्पादन गर्नुभएको माछा दुधहरू यहाँबाट बाहिर गइरहेको छ, के छ तपाईँले आफैले डेलिभरीको व्यवस्था गर्नुभएको छ कि लिन यहीँ आउने, के कसो छ त्यसमा चाहिँ?
होइन, अहिले यहाँको हाम्रो चाहिँ नि यहाँबाट डेरी, यहीँ हाम्रो कौसदी डेरीबाट चाहिँ नि आउँछन् लिनु, वहीँ हामीले पठाइदिने। उहाँ महिला दुग्ध विकास संस्था खोल्नु भएको छ एउटा, उहाँहरूका नै हामीले पुऱ्याइदिने गरेका छौँ अहिले। होइन, पुऱ्याइदिने भन्दाले उहाँहरूले लिन आउँछ, हामीले उहाँलाई पठाइदिन्छौँ उहाँकोमा। अनि माछाको लागि पनि यहीँ लोकल बजार, यहीँका चाहिँ नि व्यापारीहरू आउँछन्, त्यहीँबाट लिएर जान्छन्। यहीँ लोकलमै कट्छ धेरै जस्तो। अरू बढी भए यहाँ कटाउनु नसकेको चाहिँ काठमाडौँ अथवा पोखरा यस्तै ठाउँ जान्छन्।
समग्र व्यवसायबाट चाहिँ सन्तुष्ट हुनुहुन्छ?
हजुर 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 हजुर
के छ, यो जति पनि भिडियो हेरेर बस्नु भएको छ दर्शकहरू, कृषि पेसा गर्ने कृषक दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। मैले उहाँहरूलाई चाहिँ नि यही भन्नु चाहन्छु कि भाइ एग्रिकल्चर कामहरूमा चाहिँ नि माछा पालन पनि बहुत राम्रो काम हो होइन, र गाईबस्तुको पनि राम्रो हो। तर त्यसलाई चाहिँ नि केयरलेस गऱ्यो भनेदेखि चाहिँ सक्सेस हुँदैन, अन्यथा राम्रो पेसै हो।
कृषिमा सरकारले अनुदान दिइरहेको छ र सबैलाई दिन्छ पनि भन्छौँ हामीले, त्यही सरकारको अनुदानको आशा पनि धेरै कृषक दाजुभाइहरूलाई चाहिँ हुनसक्छ। तर तपाईँले चाहिँ यो पाइएन भन्ने एउटा गुनासो राख्नुभयो, के छ, के को कमजोरीको कारण चाहिँ त्यो अनुदान नपाइएको होला?
हजुर। होइन, यो त सरकारी पक्षको कमजोरी नै भन्छु मैले, किनकि उहाँहरूको निरीक्षण आउनुपर्छ थियो, हाम्रो एरियालाई पकेट एरिया घोषित गर्नु पर्थ्यो। माछा पालनको लागि पकेट एरिया घोषित गर्नुपर्ने अथवा ब्लक दिनुपर्ने केही, त्यसपछि माछा पालकहरू जति कृषक छन् उहाँहरूलाई चाहिँ केही भनौँ न सामान त्यहाँ चाहिने जुन माछा सम्बन्धी चाहिने चिजहरू होइन सुलभ तरिकाले उपलब्ध हुन्थ्यो अथवा चाहिँ बाटो देख्थे भनेदेखि त्यो चाहिँ देख्नु पाइएन भन्ने खोजेको।
हजुर, कता आउनुहुन्छ होला सेवा?
उहाँहरूबाट चाहिँ निरीक्षण आउने यताउति भयो भनेदेखि उहाँहरूले नै हामीलाई एडभाइस गर्नुहुन्थ्यो कि भाइ तपाईँहरू यसरी गर्नुहोस् यसरी गर्नुहोस् भनेर हामी त्यो गर्थ्यौँ।
ए, यहाँ एकजना यो बस्तीबाट मान्छेहरू आएको थियो, यहाँ हाम्रो समूहको मिटिङ थियो, भ्याउनु भयो कि भएन, आउनु आउनु।
तसर्थ यो सबभन्दा पहिला त यसलाई पकेट अथवा ब्लक एरिया घोषित गर्नुपर्ने यो कावासोती 13लाई चाहिँ,
आउनै पर्ने हो, तपाईँ आए पनि हुन्छ, नत्र उहाँ भएर आए पनि भयो। यहाँ तल
किनकि यहाँ धेरै नै पोखरीहरू छन्।
त्यो अस्ति हामी बसेको ठाउँमा यता
र हामी अन्तिममा छौँ। अब अन्तिममा हाम्रो भिडियो हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबै आउनु भ्याउनुहुन्छ? यो भ्याउने गर्नु न, बुढाबुढी एकजना भए पनि भ्याउनु पऱ्यो क्या।
अब यो भिडियो हेरिराख्नु भएको दर्शक महानुभावहरूलाई र हाम्रा मित्रहरूमा मैले यही अनुरोध गर्न चाहन्छु कि कृषि पेसा सम्मानजनक पेसा हो, त्यसमा कुनै घाटा त्यस्तो लाग्दैन।
एकछिन भए पनि पोखरी मर्मत गर्नु गएर देखाउनु, तराउनु भएको ढङ्ग बुझाएर हामी चाहिँ यहीँ मान्छे नभ्याउने के समितिले अस्ति होइन पोखरीको लागि 15-20 मिनटमा आइहाल्नु न, आधा घन्टा
आफूले निरीक्षण गरेन भने चाहिँ कुनै पनि पेसा नै सक्सेस हुँदैन।
आइपुगेको छैन, आउँदै हुनुहुन्छ।
तसर्थ म यो यति चाहिँ भन्नु चाहन्छु कि सबैजनालाई चाहिँ नि कृषि पेसामा हातैमालो गरे भनेदेखि पक्का पनि देश पनि माथि लाग्नेछ, देश पनि उन्नति गर्ने, आफू पनि उन्नतिमा आउने।
हामी यतै जम्मा भएको छौँ, अलिक छिटो गर्नुहोस् है, जति सक्दो। नत्र अरू भए पनि हुन्छ।
हुन्छ, हस्, धन्यवाद।
हस्, नमस्कार।